समारोहका सभाध्यक्षज्यू, जिल्ला समन्वय समिति इलामका संयोजकज्यू लगायत सबै जनप्रतिनिधिहरू, विभिन्न दलका प्रतिनिधिहरू, कलाकारहरू, पत्रकारहरू, सञ्चारकर्मीहरू, सुरक्षाकर्मीहरू र यस गाउँपालिकाका समस्त जनप्रतिनिधि र यहाँका आदरणीय दाजुभाइ दिदीबहिनीहरू, उपस्थित महिला तथा सज्जनवृन्द, आज बहुतै खुसीको दिन हो। राष्ट्रिय विभूति महागुरु फल्गुनन्दको जन्मभूमि र इलाम जिल्लाकै धेरै प्राकृतिक सुन्दरताले भरिभराउ भएको, धेरै देवताहरूको थलो भएको, माङले बास गरेको, लारुम्बा समेत भएको यस पवित्र स्थानमा, यस पवित्र भूमिमा माङ्सेबुङ गाउँपालिकाको अध्यक्ष उपाध्यक्षज्यू लगायत समस्त गाउँपालिका परिवारको आयोजनामा म यहाँ प्रमुख अतिथिको रूपमा उपस्थित भएर तपाईहरूले दिनुभएको जिम्मेवारी निर्वाह गर्न पाउँदा आफू त खुसी छँदैछु, तपाईहरूप्रति हार्दिक आभार व्यक्त गर्दै धन्यवाद र बधाई अर्पण गर्न चाहन्छु। हामी सबैलाई थाहा छ, यो मुलुक, यो देश हिमाल पहाड तराई मधेस सहित विशेषता भएको भौगोलिक बनावट भएको मुलुक हो। यहाँभित्र बहुलभाषी, बहुलधर्मी, बहुसांस्कृतिक र विभिन्न सभ्यता, संस्कार, परम्परा र चालचलन भएको व्यक्तिहरू, नेपालीहरूको बसोबास भएको ठाउँ हो। यहाँ विविधता छ। विविधता हाम्रो समस्या होइन। विविधता चाहिँ मुलुकको अमूल्य निधि हो, अमूल्य सम्पत्ति हो। यो विविधता आज हामीले सिर्जना गरेर गरिने विषय होइन। धेरै प्रकारका फुलहरू हुन्छन्, ती सबै फुलहरूले समान रूपमा फुल्न पाए, हुर्कन पाए, फस्टाउन पाए भने बगैँचाको सुन्दरता अझ बढेर जान्छ। त्यसरी नै नेपाल देशलाई, हाम्रो मुलुकलाई एउटा बगैँचाको रूपमा हामीले सम्झेर यहाँ हिमाल पनि छ, पहाड पनि छ, तराई मधेस पनि छ र यहाँभित्र रहेका विभिन्न समुदाय, विभिन्न जात जाति, विभिन्न भाषाभाषी, संस्कृति र सभ्यता र विविध धर्म मान्ने व्यक्तिहरूको बसोबास भएको छ। यसलाई मुलुकमा भएका विभिन्न बिरुवाहरू भन्ने हामीले ठान्दाखेरि, सम्झँदाखेरि स्वाभाविक रूपमा हामी भन्छौँ कि अब यी सबै समुदायहरूका भाषा, संस्कृति, लिपि, सबै समुदायको धर्म, संस्कार, सभ्यताले समान रूपमा, समानुपातिक रूपमा अवसर प्राप्त गर्नु पर्यो र सबैले सहभागिता प्राप्त गर्नु पर्यो। अनि मात्रै देशको सुन्दर बगैँचा अझ सुन्दर हुन्छ। त्यसले एउटा समुदायको, एउटा जातिको पहिचान कायम गर्दै राष्ट्रिय पहिचान बलियो हुन्छ। यति बेला हामीले सम्झिनुपर्छ सबै समुदायको बिचको सद्भाव, मेलमिलाप, प्रेम र धार्मिक सहिष्णुता हाम्रो आवश्यकता हो। र यी सबैको पहिचान अगाडि बढ्दै गएपछि राष्ट्रिय पहिचान हुन्छ। राष्ट्रिय पहिचान भएपछि राष्ट्रिय एकता बलियो हुन्छ। राष्ट्रिय एकता बलियो भएपछि मुलुकको स्वतन्त्रता, मुलुकको स्वाधीनता, मुलुकको लोकतन्त्र, भौगोलिक अखण्डता, सार्वभौम सत्तालाई अझ आज माङसेबुङ गाउँपालिकाले संविधान, ऐन कानुन र स्थानीय तहसँग भएका आफ्ना अधिकारहरूलाई प्रयोग गर्दै, आफ्नो प्रक्रिया पुरा गर्दै अगाडि बढेको स्थिति छ। त्यसमा प्रक्रियागत रूपमा लिम्बू भाषाको घोषणा, पुस्तकहरूको बान्तवा भाषाको विमोचन र यहाँ यस पालिकामा भएका जनप्रतिनिधिहरूको रूपरेखा, एउटा विवरण लगायतका पुस्तकहरू प्रकाशित गरी विमोचन भइसकेको छ। यसको निमित्त यस पुनित कार्यमा लाग्नुहुने र यसको नेतृत्वमा बस्नुहुने, सहभागी हुनुहुने सबै धन्यवादका पात्र हुनुहुन्छ, बधाईका पात्र हुनुहुन्छ। तपाईहरूलाई धेरै धेरै शुभकामना छ र यस कार्यमा भविष्यमा अझ सफलता प्राप्त हुन सकोस् र यस पालिकाका आदरणीय दाजुभाइ दिदीबहिनीको बिचमा अझ सद्भाव, एकता, प्रेम र मेलमिलाप हुन सकोस् र यस पालिकाका सबै आदरणीय दाजुभाइ दिदीबहिनीको सुख, शान्ति, उत्तरोत्तर उन्नति र प्रगतिको पनि म शुभेच्छा व्यक्त गर्न चाहन्छु। पालिकामा यहाँ म आउने विषयमा मेरो सचिवालय र पालिकाको बिचमा केही महिना अघिदेखि नै अनौपचारिक रूपमा कुराहरू भइरहेको थियो। म पनि आउन इच्छुक नै थिएँ र मैले निवेदन गरेको थिएँ उपयुक्त समयमा उपस्थित हुन इच्छुक नै थिएँ। त्यसै सन्दर्भमा यसपटक पालिकाको अध्यक्ष र पदाधिकारीको अगुवाईमा मैले निम्तो प्राप्त गरेँ। यो आजको समय मिलाउन चाहिँ मलाई धेरै कठिनाइ थियो, त्यो अध्यक्षज्यू स्वयंलाई थाहा छ। बडा मुस्किलले मिलाएको, हामी सल्लाह गरेर मिलाएको हो। मैले जुन तपाईँहरूको जुन भव्य न्यानो स्वागत पाएँ, तपाईँहरूको माया पाएँ, यतिभन्दा हामीले विचार गर्नुपर्ने कुरा के हो भने सङ्घीयता, लोकतन्त्र, गणतन्त्र र धर्मनिरपेक्षता, यी चारवटा कुरा गाँसिएको हुनाले नै सङ्घीयतालाई अझ बलियो पार्नको निमित्त मलाई लाग्छ सङ्घीयताको मर्म अनुसार तपाईँहरूले प्रदेश प्रमुखलाई बोलाउनु भएको हो। त्यसैले व्यक्तिगत रूपमा मात्रै होइन, प्रदेशको तर्फबाट स्वयं गाउँपालिकाको अध्यक्ष उपाध्यक्षज्यू लगायत समस्त गाउँपालिका परिवार र यहाँका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई म हार्दिक आभार व्यक्त गर्दछु, धन्यवाद दिन चाहन्छु। तपाईँहरूमध्ये धेरैसँग मेरो भेटघाट पनि भएको छ, भेटघाट नभए पनि चिनजान पनि छ, कोहीसँग अनौपचारिक औपचारिक। त्यस क्रममा तपाईँहरूको उपाध्यक्षजी विनोदजी विराटनगर पनि आउनुभएको थियो, चिनजान छँदै थियो र मूल रूपमा अध्यक्षज्यूको सचिवालय र मेरो सचिवालयको बिचमा कुरा भएकै थियो र यो संजोग मिलेको छ। यही कुरा दोहोऱ्याउँदै अब मैले यहाँ सबै थोक हेरिसकेका छु, समय घड्किसकेका छ, पानी पर्न आँट्यो। मैले धेरै कुरा भनेर भन्दा पनि तपाईँहरूले राम्रो कामको सुरुवात गर्नुभएको छ। बधाई, धन्यवाद र उत्तरोत्तर प्रगतिको कामना गर्दै म आफ्नो भनाइ अन्त्य गर्दछु। धन्यवाद, नमस्कार।